राम्रो छ, स्टोरी पनि राम्रो छ, माउन्ट एभरेस्टको बारेमा
सुपर, हिमालको बारेमा
एकदम राम्रो, दामी छ।
धेरै राम्रो, धेरै राम्रो छ, एकदम अति राम्रो,
दामी छ, सबै हेर्न।
साह्रै
गाउँघरमा सिकारीको छोरो सिकारी नै हुँदो रहेछ भन्छ, हिरोको छोरो हिरै हुँदो रहेछ। हो, हिरो छोरो हिरै हुँदो रहेछ।
फिल्म बवाल छ, सबैले
र पेमाको लभ छुट्यो, त्यही रुन मन लाग्यो। अरू ठिक छ,
एकदम राम्रो छ है फिल्म, एकदम राम्रो। हजुर राम्रो।
दामी छ, दामी
राम्रो छ, राम्रो।
अनमोल केसीको अहिलेसम्म बेस्ट मुभी।
अनमोलको बेस्ट मुभी हो,
बेस्ट मुभी अहिलेसम्मको, जेरी भन्दा यो राम्रो छ।
कस्तो छ फिल्म?
धेरै राम्रो,
राम्रो छ फिल्म।
राम्रो छ।
ठिक छ, ठिक छ।
बब्बाल फिल्म, बब्बाल।
राम्रो छ,
एकदमै राम्रो, एकदम बबाल,
दामी दामी दामी, बवाल बवाल बवाल,
कस्तो लाग्यो?
एकदम बवाल,
दामी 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 दामी
दामी छ, स्टोरी राम्रो छ,
एउटा कम्प्लिट प्याकेज बनेको छ यो फिल्म।
के मन पर्यो धेरै?
अनमोल केसी, अनमोल केसी जस्ता Always mega star.
के भन्नुहुन्छ अनमोल केसीलाई?
बबाल छ फिल्म, बबाल, सबले हेर्नुपर्छ ल, सबले हेर्नुपर्छ।
मेगा स्टार नै हो त?
हिरोइन मन पर्यो अरू भन्दा नि।
कुन हिरोइन मन पर्यो?
त्यो मरेवाला।
Pema is the best.
कसको जोडी ठिक छ, पेमासँग कि आँचलसँग?
प्रेमासँगै होला।
जसितासँग हो जोडी?
आँचलसँग।
जसितासँग हो। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो। जसिता राम्रो छ।
कस्तो छ?
नाइस नाइस,
दामी दामी
दामी, वान पिस। एकदम राम्रो छ,
एकदम राम्रो छ।
बवाल।
पेमाको मन पर्यो।
बवाल बवाल।
के मन पर्यो?
आफू मरेर पनि बचाउनु पर्ने रहेछ भन्ने थाहा भयो।
स्ट्रगल चाहिँ
एकदम राम्रो, एकदम राम्रो।
फिल्म त सुपर छ यार, माइन्ड ब्लोइङ। अनमोल केसी बवाल,
एकदम बवाल।
फिल्म एकदम
यस यस
यस, he deserve, राम्रो छ
एकदम दामी,
दामी,
राम्रो, प्योर दामी। तर बाहिर आउँदाखेरि राम्रो राम्रो राम्रो,
I think it was best. मजा भयो।
रमाइलो रमाइलो।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम बेस्ट।
दामी, राम्रो छ, दामी छ, दामी छ, हेर्नुपर्छ सबैजनाले।
राम्रो
कस्तो लाग्यो?
Good.
बुबा कस्तो लाग्यो?
राम्रो छ।
के मन पर्यो?
पेमाबाट उसको जेरीकोबाट चाहिँ राम्रो राम्रो।
एकदम बबाल छ।
ओभरअल स्टोरी राम्रो छ।
बबाल।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ, दामी, एकदमै राम्रो छ।
बबाल लाग्यो। म भन्दा नि ह्यान्डसम छ नि। बबाल।
एकदम राम्रो छ यो फिल्म। जो तिहार चाहिँ एकदम बवाल हुन्छ यसपालि। तिहार छठ होइन तपाईँको, जस यो कार्तिक मङ्सिरसम्म जाला, मङ्सिर पुस जाला त्यो चाहिँ।
कस्तो लाग्यो?
एकदम राम्रो, दामी।
के चाहिँ दामी लाग्यो तपाईँलाई?
हिमाल चढ्ने, दुईवटा गर्लफ्रेन्ड भएको।
मलाई चाहिँ अनमोल केसी।
मलाई जसिता गुरुङ बेस्ट लाग्यो एक्टिङ।
एकदम दामी।
जसिता बेस्ट, जसिताको बेस्ट।
हिमालमा चढ्ने एउटा कठिनाइले चाहिँ त्यहाँ प्रस्तुत गरेको छ, एकदम राम्रो छ।
के मन पर्यो?
सिनहरू मन पर्यो। एकदम राम्रो छ, एक्टिङहरू राम्रो छ।
कस्तो लाग्यो? तपाईँको जस्तै
माइक माइक
छैन।
हजुर, मैले हिजो राति हेरेँ।
करियरकै बेस्ट फिल्म, अनमोलको करियरकै बेस्ट फिल्म भनिरहेको छन् होइन, यो खुसी सुनिरहँदा कम्प्लिमेन्ट तपाईँले पनि पाउनुभयो होला, यो सुनिरहँदा चाहिँ हिमालय चढेको फिल भइरहेको छ कि छैन तपाईँलाई?
एकदमै भनौँ न, दर्शकवृन्दहरूले मलाई हर हमेसा हरेक फिल्ममा एउटा चान्स दिनुभएको छ, हौसला दिनुभएको छ, माया गरिदिनु भएको छ र यो फिल्ममा आएर अझ बढी देख्ने मैले मौका पाएँ। अरूभन्दा पनि भनौँ न, जसरी चाहिँ यो I think मेरो फिल्ममा यसरी बुकिङ चाहिँ यो सायद सम्भवतः पहिलोचोटि नै गएको हो, नत्र भए चाहिँ टिकट सेल्सहरू काउन्टरमै मात्रै हुन्थ्यो। सो त्यो हिसाबले चाहिँ एकदमै यो फिल्मप्रतिको कति उहाँ दर्शकवृन्दहरू एक्साइटेड हुनुहुँदो रहेछ र वेटिङमा हुनुहुन्छ भन्ने चिजले चाहिँ एकदमै खुसी छु।
पेमाजी, तपाईँको पेमाजी नै मलाई त पेमा नै आइरहेछ कि हजुरलाई
मलाई आउन साथ सबैले पेमा पेमा गरेर आउनु भएको थियो, पेमा दिदी, पेमा नानु गर्दै पेमा गर्दै एकदमै त्यो त क्यारेक्टरको नाममा आफूलाई बोलाउँदा चाहिँ आफ्नो क्यारेक्टरले जस्टिस पाए जस्तो फिल हुँदो रहेछ होइन। जुन कुरामा यत्रो समयमा हामीले मेहनत गरेर आज फाइनली प्रेजेन्ट गऱ्यौँ, धेरै धेरै खुसी छु। ओभरवेल्मिङ।
जसिताजीको त यति धेरै तारिफ आइरहेको छ तपाईँको क्यारेक्टरको, अनि यस माया त जसिताले जस्तो गर्नुपर्छ भनिरहेछन् होइन, पेमाले जस्तो गर्नुपर्छ भनिरहेछन् होइन, तपाईँको क्यारेक्टरको त्यति तारिफ आइरहेछ, तपाईँको एक्टिङको झन् धेरै तारिफ आइरहेछ, कसरी लिनु भएको छ?
हजुर हजुर, वाउ, भर्खर त आएको हो नि त हामी।
हामीले रेस्पोन्स सुन्दाखेरि
ओ अनि त्यही भएर अलिकति सबै कुरा अलिकति प्रोसेस गरिरहेछौँ, अब गरिरहेछु। अब त्यही त अलिकति छिटो हिट गर्ला, तर अलिकति इमोसनल खुसी।
माया गर्ने त फेरि आँचलजी पनि कम हुनुहुन्न है, फेरि उहाँलाई नि छुटाउन मिलेन। श्रेयाजीले नि कम गर्नु भएको छैन होइन? कि कम गर्नु भएको हो जेरीलाई माया?
I don't know, मैले हेरेकै छैन, so I can't say anything.
बुवासँग चाहिँ टक्कर लिनलाई कतिको गाह्रो रहेछ?
अब बुवालाई त म सायद उहाँले दिनुभएको जति पनि योगदान छ त्यसलाई त म कहिले पनि टक्कर दिन सक्दिनँ, तर जेरी र जेरीको बुवाको टक्कर कस्तो छ भनेर हेर्नलाई चाहिँ सायद फिल्म हलमा आएर फिल्म हेरिदिनु होला।
सो बुबाको नाम आउँदा एउटा कम्प्लिमेन्ट नै जोड्न चाहे, धेरैजनाले भन्दै थियो सिपाहीको छोरा सिपाही नै हुन्छ, हिरोको छोरा हिरो नै हुने रहेछ, यस्तो हुन्छ हिरो भनेको
हजुर
अब भनेपछि भुवन केसी त सदाबहार हिरो भन्न
भनिरहेछ, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
हजुर
खोज्नु भएको मतलब बुझ्नुभयो।
ए एकदमै भनौँ न, अब उहाँलाई सबै फिल्म इन्डस्ट्रीसँग
बाबालाई प्राउड फिल गरिरहेको फिल भएको छैन?
एकदमै अब ड्याडसँग त मैले अझ पनि भेट्ने मौका पाएको छैन, बिहानदेखि नै अब हल भिजिटमा लागिरहेको छु।
आइसक्नु भएको छ।
हजुर हजुर, अब मोस्ट प्रोबब्ली आज घर गएर चाहिँ उहाँलाई कस्तो लाग्यो फिल्म भनेर सोध्छु र उहाँ कतिको प्राउड हुनुहुन्छ भन्ने कुरा पनि सोध्छु म आज।
सो अनमोलजीलाई एउटा सोध्न मन लाग्यो होइन, फिल्ममा जस्तो रियलमा चाहिँ तपाईँको लाइफमा तपाईँले माया गर्ने पर्सन अलरेडी छ, तर पनि कोही व्यक्तिप्रति तपाईँ एट्र्याक्ट हुनुभयो भने त्यस्तो समयमा के गर्नु होला?
खै म चाहिँ पर्सनली अब वान एट अ टाइममा बिलिभ गर्छु होइन। यो फिल्मको लागि अब यसमा चाहिँ एउटा ट्राइङ्गुलर लभ स्टोरी छ। फिल्ममा कति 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 प्रायः अडियन्सलाई त एउटा नर्मलभन्दा ट्राइङ्गुलर लभ स्टोरी मन पराउने अडियन्सहरू पनि धेरै हुनुहुन्छ, तर रियल लाइफमा चाहिँ त्यो चिजमा त्यति म प्रभावित छैन।
आँचलजीलाई नि सोधौँ न, तपाईँलाई माया गर्ने मान्छे होइन, रियलमा चाहिँ भोलिको दिनमा कुनै दिन गएर अरूलाई पनि माया गर्न अरूतिर एट्र्याक्ट भएको थाहा पाउनुभयो भने कस्तो होला तपाईँको रियाक्सन, कसरी लिनु होला त्यसलाई तपाईँले चाहिँ?
श्रेयाले जे गर्यो I think त्यसको अलिक धेरै लाउड हुन्छ होला मेरो रियाक्सन चाहिँ, मलाई एकदम चित्त दुख्थ्यो होला, रिस उठ्थ्यो होला। सो म छोड्दिनँ थिएँ जेरीलाई त्यत्तिकै, म त्यस्तो भयो भने त।
बच के जाएगा
अनमोलजी, जीवनमा बुवासँग रियल लाइफमा चाहिँ केही कुरामा जित्न रहर छ तपाईँलाई? यो कुरामा चाहिँ म बुवालाई जित्न पाए हुन्थ्यो भन्ने
अब सायद उहाँ चाहिँ अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै सुपर हिट दिने, 100 डेज मनाउने एक्टर हुनुहुन्छ। सायद त्यस्तो चाहिँ मेरो फिल्मसहरूले पनि त्यस्तो रेकर्ड राखोस्, एउटा राम्रो माया पाओस् भन्ने चिज चाहिँ मेरो चाहना छ।
चाहना छ। जस्ताजी, के छ तपाईँलाई जेरी अन टपले अब जसितालाई कसरी के कुन नजरले हेर्ला भनेर अलिकति भन्नुपर्दाखेरि अहिले?
कसरी हेर्नु, सरी, कसरी हेर्नु भन्दा पनि डे वानदेखि नै मैले आफ्नो मेहनत चाहिँ कायम राख्नु पऱ्यो र एभ्री प्रोजेक्ट आउँदा राम्रो गर्नुपर्छ भन्ने सोचले अझै हार्डवर्क गर्नु पऱ्यो होइन। जेरी अन टपले पनि मलाई त्यही सिकाएको, never stop working hard, believe in yourself and move forward.
Okay, बुवा छोराको अब अझै कमाल धमाल भोलिका दिनमा, भोलि फेरि अडियन्सहरूले भनेपछि रिभ्यू लिउँला। Thank you so much. केही छ अन्तिममा भन्नुपर्ने अनमोलजी?
अन्तिममा देशभर जेरी अन टप रिलिज भइसकेको छ। आशा छ तपाईँहरू सबैजनाले हेर्नुहुनेछ, माया दिनुहुनेछ र हाम्रो यो चाडपर्व तिहार जुनलाई चाहिँ फेस्टिभल अफ लाइट भनिन्छ, त्यसरी नै तपाईँको मायाले चाहिँ हाम्रो फिल्ममा उज्यालो भरिदिनु होला। तपाईँहरूको लागि हामीले धेरै मिहिनेत गरेर प्रस्तुत गर्ने प्रयास गरेको छौँ। Hope to see you all in theaters, in cinemas.
At theaters, yes.
Thank you so much, thank you.
Thank you. Thank you.
Photo लिउँ है, फोटो एकछिन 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 फोटो।
फोटो थम्बनेलको लागि।